ह्याप्पी न्यु इयर सबैजनालाई। हामी सबैजना ढल्किरहेका छौँ, निन्द्राले चाहिँ छोडिसकेको छ। ल टेन्टभित्र भएर दर्शकवृन्द अहिले चाहिँ फुलले चाहिँ टन्नै झरीले फुलेको, तर अस्तितिरको पानी र असिनाले कतिचोटि भन्नु यो कुरा।
मुख पनि झर्छ मेरो बच्चा।
ल हामी चाहिँ यो थुक्पा खाँदैछौँ दर्शकवृन्दहरू, म त खिच्नै बिर्सेछु होइन। मजाले धेरै खान सक्दिनँ जस्तो लागेर हाफ प्लेट खाएर। माथिम डाँडा भन्छ त्यसलाई होइन। त्यहाँबाट चाहिँ उताबाट फर्केर हेरेपछि हाम्रो गाउँ पनि देख्छ। मेरो नाकमा त ढुङ्ग्री फुल दिँदैछ मलाई।
ला ढुङ्ग्री फुल पो भन्छ यसलाई।
ल हामी चाहिँ अब डाँडा पुग्न आँट्यौँ है दर्शकवृन्दहरू। केटीहरू त अलिक त्यस्तो चकचके हुँदैन हौ, केटाहरू मात्रै हो क्या त्यस्तो चकचके, फुल टिप्ने मात्रै हो। केटाहरू अलिक उपद्रव हुने चाहिँ। फुलहरू कस्तो राम्रो राम्रो देखिरहेको छ उतापट्टि साइड साइडमा है। यहाँ चाहिँ घोडाहरू मस्त चरिरहेछ है। खोइ छ र पछ्याउनै सकेन पछाडिकोले।
हेलो, हाई, नमस्ते, सेवा सेवारो।
खतरा खतरा।
हाम्रो पछाडिको काम छोडिदिनु चाहिँ।
तराईबाट आउनुभएको हाम्रो काका चाहिँ। चस्मा लाउने चाहिँ काका हो कि। यो हो नि त न्यु इयर भनेको त होइन। हजुर हजुर नमस्ते, ल नमस्ते नमस्ते। गीतको बोल रहेको छ गुराँस फुल्दा। हाँस पोखरीको ठ्याक्क अगाडि माथि माथिल्लोपट्टि छु। चिप्ले। यहाँ चाहिँ यो अर्ग्यानिक छुर्पी, लोकल छुर्पी हाम्रा सरहरूले लिँदै हुनुहुन्छ।
मेरो कहाँ राख्नु?
अनि कुन गयो त त्यो भाइ पनि देखिँदैन रहेछ हौ। ए चिमालको रुखहरू। ह्याप्पी न्यु इयर सबैजनालाई। नव वर्ष 2083 को धेरै धेरै शुभकामना है। बिहान अहिले आज चाहिँ वैशाख 1 गते रहेको छ। हामी चाहिँ हिजो आएको थियौँ, अघिल्लो भिडियोमा हेर्नुभएको थियो। हामी चाहिँ आज हिजो बेलुका चाहिँ यहाँ के भन्छ यो नागी भन्छ यहाँनिर होइन। अनि उता माथि भयो, नागी भयो, उता ढुङ्गा खर्कै मैङ्गो माथि हो। हामी यहाँ बसेका थियौँ हिजो बेलुका आएर टेन्ट टाँगेर केटाहरू बिहान बिहान आएर यहाँ हल्ला गरेर यहाँ। अब चाहिँ एकछिन घाम निस्किन्छ होला होइन। चिमाल चाहिँ खासै फुलेको रहन्छ, अरू बाहिर अरू भित्र टेन्टमा सुतिराखेकै छ। म चाहिँ भर्खर भर्खर यहाँ उठेर बाहिर निस्किँदैछु। चिसो छ अलिअलि, पुस माघमा जति चाहिँ छैन, तर पनि चिसो त चिसै छ होइन। जाडो जाडो भइराखेको छ टक्क लाएर। चिमालहरू त पुरा ओइलेर यस्तो भइगएछ यी, हेर्न सक्नुहुन्छ यी यतातिर यी। अचु चु चु त्यो जाडो, अचु चु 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 जाडो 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 जाडो। हट, हाम्रो यहाँनिर टेन्ट आइस। हामी सबैजना ढल्किरहेका छौँ, निन्द्राले चाहिँ छोडिसकेको छ। म भित्र छिरिसकेको छु, फेरि बाहिरबाट हामी टेन्टभित्र छौँ। दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ। राति हावा चाहिँ बब्बाल आउँदै थियो है, घटर टेन्ट नै हल्लाउँदै थियो, खतरा आउँदै थियो क्या। निदाउनु भयो क्या बुहारी नानी त?
निदाएको होला भाइ त, सबैजना भुसभुस निदा हो। म बाइक।
ए समिता र म चाहिँ सिरक ओढेको। अब हामी एकछिन उठ्छौँ, घाम निस्किन्छ निस्किँदैन, अलिक मौसम त्यति धेरै सफा त छैन। अनि एकदम खल्लो भएको चाहिँ चिमाल के चिमाल मजाले फुल्नु त फुलेको थियो, अस्तितिर कन्टिन्यू पानी पर्दा असिना झर्दा सब फुल त ओइली गएछ, कोही झरी गएछ क्या। ल टेन्टभित्र भएर दर्शकवृन्द अहिले चाहिँ खिच्दैछु, घाम लागिरहेछ, घाम निस्किरहेछ अहिले चाहिँ चट्ट भएर है।
म चाहिँ दर्शक पनि अलिअलि ड्रोन सटहरू लिएँ, तर त्यस्तो राम्रो आएन है पहिला जस्तो। एक्सेप्ट गरे जस्तो छैन। फुलहरू सबै फुलले चाहिँ टन्नै झरीले फुलेको, तर अस्तितिरको पानी र असिनाले कतिचोटि भन्नु यो कुरा त्यो मुख निक्लिहाल्दो रहेछ कि त्यो असन्तुष्टि भएपछि असन्तुष्टि व्यक्त गर्नु पाइयो होइन। अनि त्यसले गर्दाखेरि अनि यसमा डिलमा चाहिँ आउँदैछु। यता चिमालहरू पुरै यहाँ तलतिर चाहिँ अलिअलि झरेर रहेछ, यस्तोनिर खोल्सा खोल्सामा चाहिँ रहेछ, अलिअलि पानीले जोगाएछ। डाँडाको त सबै थलाथुलुत। यतातिर छ चिमालहरू है, अनि ऊ यहाँ तलतिर रहेछ अलिअलि चिमाल, यहाँ तलतिर तल जुम गरेर देखाउँछु ल। यहाँ रहेछ अलिअलि सेतो सेतो खालको, ऊ यहाँ पर रहेछ अलिकति दामी। यहाँ रहेछ झरिलो एउटा रुखको चिमाल चाहिँ, अरू त त्यस्तै त्यस्तै हो। अनि यहाँ परतिर चाहिँ चौरीहरू चरिरहेको छ, हान्छ होला 10 मिनटमा अलिक नजिक गएर खिच्नु पऱ्यो भनेको चौरी। राति घोडालाई डिस्टर्ब गरेर यतातिर खर खर गर्दै चढेर हाँ
लागेर भए मलाई त छेउमा सुतेको थिएँ कि आएर हान्छ जस्तो लागेको।
कहाँ हान्छ होइन, हान्नु त हान्दैन नि। यहाँ छ चौरी दर्शकबिनहरू।
मनपर्छ, मुख पनि धुवाएको छैन र बत्तै।
बहिनी भन्नु न,
तपाईँलाई चाहिँ किन भन्नु भाउजूलाई?
बहिनी भन्नु न।
तपाईँको पद घर छ पोजिसन।
ल हामी चाहिँ माथितिर गोठतिर जाँदैछौँ पानी खानु यहाँबाट। ल जाउँ जाउँ जाउँ। अब हामी चाहिँ पानी खाएर त्यहाँ मुखसुख पनि धोएको छैन म त चिसोले गर्दाखेरि होइन। अनि पानी खाने अनि खाजाहरू के छ एकछिन खाने होइन। मोमो बनाउने भन्दै थियो, मोमो एकछिन कतिखेर रेडी हुन्छ है। ल हामी चाहिँ गोठमा छौँ। यहाँ चाहिँ यो के अरे भराइको लागि खाजा बन्दैछ पुरै आगन्तुकहरूको लागि। थुक्पाको लागि रस रेडी, मोमोहरू रेडी हुँदैछ,
पानीपुरी रेडी माथि।
पानीपुरीहरू। यता मोमोको ए किमाको के हो त्यो माथितिर हो। ल हामी चाहिँ यहाँ थुक्पा खाँदैछौँ दर्शकबिनहरू, म त खिच्नै बिर्सेछु होइन। अनि यहाँ चौरीको दुधको चिया पनि खाइयो। ए भाइहरूले त थुक्पा पनि खाइसक्यो, कपिरा भर्खर खाँदैछ। हामी चाहिँ चिया खाने भयो, ढिलो भएको। समिता पनि सकि नै सक्यो हो। थुक्पा हाम्रो बुहारी नानी पनि सक्नु आँट्नु भएछ।
म त नमागेर खान्थेँ, ग्यास्ट्रिक छ बेसी, त्यही भएर ठिकै भयो, ठिकै भइरहेको छ मलाई त अहिले।
म चाहिँ अलिक धेरै खानु सक्दिनँ जस्तो लागेर हाफ प्लेट खाँदै गरेको। बटुको हेर्दै म त ओहो तर्सेँ अघि।
मैले त खाएको छुर्पी पनि दुइटा खाएको,
एक प्लेट चाहिँ
म र भाइले आधा आधा खाएको छुर्पी, बहिनीले त मन परेन।
भाइले पनि खाएको फेरि।
अहिले चाहिँ बादल लाग्यो फेरि। ल अब हामी चाहिँ दर्शकबिनहरू अब ऊ माथितिर डुल्नु जाँदैछौँ, माथि चिमाल धेरै फुलेको ठाउँतिर, माथि डाँडा भन्छ त्यसलाई होइन। त्यहाँबाट चाहिँ उताबाट फर्केर हेरेपछि हाम्रो गाउँ पनि देख्छ। सो त्यहाँ जाँदैछौँ हामी चाहिँ। त्यहाँ फेरि यता झर्छौँ, यताबाट फेरि उता जान्छौँ। आज दिनभरि घुमेको घुमेकै।
जाडो लाग्यो ज्याकेट।
हाम्रो बुवा र मम्मी पनि पाङखाङबाट आइपुग्नु भएको छ यहाँ तलतिर।
रबिनहरू आउँदैछ,
रबिनहरू त फिलिली कुदेर आइहाल्छन्, के हिँड्नु सक्दैन पहिला जस्तो कान्छी तपाईँ त।
सक्दैन, बाटो छिटो हुन्छ।
आमामा कस्तो हावा आएको, मेरो टोपी त उडाइदिन्छ कि हो। ओहो यार, घोडाहरू कति धेरै होइन माथितिर। Let's move let's move, उकालो अब फेरि दर्शकबिनहरू हामी ऊ माथिल्लो डाँडा पुग्नुपर्ने। यो टप, योमा जुन जुन टप छ नि माथिको, त्यो टपमा पुग्नुपर्ने। अनि हावाले चाहिँ उडाएको उडाएको गरेर मेरो टोपी नै उडाउला उडाउला जस्तो गर्दैछ हावाले होइन। माथितिर पुरै। हँ के त्यो ढुङ्ग्री मेरो नाकमा त ढुङ्ग्री फुल दिँदैछ मलाई।
ला ढुङ्ग्री फुल पो भन्छ यसलाई त।
के फुल त यसलाई?
किन नेसो नउठाएको?
के उठाउनु खाएर यहाँ।
यस्तो
अब क्यामेरा कसरी बोक्नु?
म
हो बोक्दैन न त्यसै हो, मलाई चाहिएको हो त्यही हो नि त। यहाँ बोक्नु गाह्रो भइरहेको बेला। ए गालियो। यतातिर त चिमाल अलिक झरिलो झरिलो रहेछ दर्शकहरू है, भरिलो भरिलो झरिलो के भन्छ त्यसलाई। ट्याक्क लाएर
भरिलो भरिलो चकिलो चकिलो भन्छ।
हामी चाहिँ यहाँ अहिले त्यति यति गर्छौँ। ल हिँड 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 अगाडि हिँड हिँड न हिँड।
हिँड्नुहोस् हिँड्नुहोस् प्लिज, फलो मी गाइस।
यहाँबाट उ त्यो फुलहरू टन्नै
हो त आउनु छिटो।
भिडियो बनाउँदैछ उता त। अनि चौरीहरू चलिरहेछ दामी गरी है। यहाँनिर भाग्दैछ त। इस चौरी चौरी गयो बाघ हामीलाई देखेर। त्यतिर चौरी चौरीको पुच्छर त झप्पै हुन्छ क्या, याकको बच्चा हो नि त यिनीहरू। याक र औले गाई मिक्स भएको, त्यही भएर चुप्प चुप्प हुन्छ क्या पुच्छर चाहिँ।
बेसी त कान्छु
जानेन
झन् पर जान्छु झन् पर आउँछु के
हो यो जानिन, दुईजना त गर्नु म त लास्टमा लाग्छ।
आउनु है, हामीलाई त कहाँ आउँछ त नि होइन।
मलाई टिकटकमा अलिक फेमस नै हो।
मैले नआएर कस्तो छ मान्छेले। ल खिचिदिनु हाम्रो।
रिहर्सल गर्दैछन्। खिच्यो त भाइ, म यहाँ खेद्दै हेर्दैछु के यहाँ।
लेखैमा फुल्ने रे म टिकटकमा खासै आउनु गर्ने के। लेखाइमा फुल्ने, लेखाइमा फुल्ने गरिदिनु पऱ्यो गिटारमा।
ल भाइ आऊ।
लेखाइमा फुल्ने लाली।
यहाँ गुराँस फुलेको छ यता। गुराँस भन्दैन यसलाई, चाहिँ चिमाल भन्छ स्पेसली, गुराँस प्रजातिमै पर्छ नि त। सो त्यही भएर त्यही अनुसार गीतमा यहाँ टिकटक बनाउने अरे, रिहर्सल पनि गर्दैछन्, खिच्दै पनि छन्।
हो।
ल स्टार्ट गरिदेऊ गरिदेऊ।
एकचोटि टाइममा राख ल।
म चाहिँ आउँदिनँ है, जान्दिनँ है। लेखाइमा फुल्ने हो कि क्या हो क्या हो, म स्टेप भुलिहाल्छु।
मलाई आउँदैन क्या त्यति, बहिनीले मात्रै आउँछ।
मलाई पनि आउँदैन त।
ल फेरि प्र्याक्टिस गरौँ न, प्र्याक्टिस एकैचोटि कहाँ हुन्छ त, दुई तिनचोटि रिहर्सल गर्नुपर्छ क्या।
आफूहरू त बनाइरहने हो नि त, म बनाउने टिकटक नै।
म यहाँ क्यामेराम्यान चाहिँ हाम्रो भाइ यहाँ खतरा खिच्दैछ यहाँनिर। यता टिकटकमा नाच्नेहरू, यता गर्ल्स पार्टी चाहिँ त्यो कहाँ मुख छोपेर हुन्छ नि।
लाज लाग्छ नि त।
आउँदैन मलाई।
हामी चाहिँ यहाँ पुरै ऊ बनाउँदैछौँ क्या। ए अघि फोटो खिचेको भ्लग बनाउनु पऱ्यो भनेको त यार। हामी चाहिँ अहिले दर्शकबिनहरू यहाँ होइन Photo खिच्यौँ यहाँनिर, ग्रुपको पनि खिच्यौँ।
I'm too busy.
ला मेरो झोली त बोक यो खिचिन रहेछ नि योसँग त।
अब माथि खिच्ने, माथितिर पनि छ त खिच्ने ठाउँ। परतिर कति छ, हाँस पोखरीतिर छ खिच्ने।
तपाईँ बोक्नु सक्नुहुन्न?
अनि हामी अब यहाँबाट जान्छौँ।
सबभन्दा यङ्गेस्ट बहिनीलाई बोक्नु लाउनु नि, भर्खर स्विट 16 हो। She just 16 and his husband is very energetic.
हामी चाहिँ अब लाग्यौँ उकालो, अब माथि पुग्नुपर्ने छ अझै।
बोके पनि हुन्छ
हामी ऊ तलबाट आएको, अब कम त आएनौँ हौ। हट्टेरिका ऊ हाम्रो घर रातो।
Sweet house.
Drone short पो लिनुपर्छ यार यहाँ त। माथिदेखि ओह्रालो हुन्छ कि माथिबाटै लिउँ कि एकछिन। दामी आइरहेछ कि यो फुलहरू है। खरर लाएर जाउँ ल। ओए हो र पेट दुखेर राम्रो होइन नि त, हुनु त धेरै खाएको त। ल हामी चाहिँ अब डाँडा पुग्न आँट्यौँ है दर्शकबिनहरू। हामी तलतिर चिमालको खतरा खिच्यौँ फोटो अहिलेसम्म, अनि हिँड्यौँ। के भयो बर्ने चिप्लिँदै हुनुहुन्छ क्या? हामी चाहिँ अहिले भर्खर यहाँ बसिरहेको थियौँ, बिसेरहेको थियौँ।
अझ हुस्सु लागिरहेछ है।
यहाँ तलतिर एक दुईजनाले यहाँ तल रुखमा चाहिँ तपाईँको छैन पख्नु है।
फुल टिपेर हेर
यहाँको फुल झ्याम कि झ्याम लट्ठीले हानेर यहाँको झारिदियो नि यहाँनिर। हामी भर्खर फोटो खिचेको थियौँ यहाँको, यहाँ झ्याम कि झ्याममा हानेर लट्ठीले किन होला
हेर त, छत् यिनीहरू त
टक्क लगाएर। यिनीहरू त टिप्नुलाई हो, केटीहरू त अलिक त्यस्तो चकचके हुँदैन हौ, केटाहरू मात्रै हो क्या त्यस्तो चकचके, फुल टिप्नु मात्रै हो। केटाहरू अलिक उपद्रव हुने चाहिँ।
त्यति केटी मान्छे उपद्रो हुँदैन।
यहाँ टिप्दैछ नि दर्शकबिनहरू।
म टिपेको राम्रो मन पऱ्यो पनि टिप्न मन लाग्दैन क्या, त्यही भयोस् अरूले पनि हेरोस्।
अभियसली के भयो साँच्चै भने के भन्छ?
अभियसली।
कपिराले चाहिँ यहाँ पुरै एनर्जी ड्रिङ्क खाँदैछ।
यो एनर्जी ड्रिङ्क बिना त म त हिँड्नै सक्दिनँ हौ।
समिता र मेरो चाहिँ यहाँ छ। हाम्रो बुहारी नानीहरूको चाहिँ घोलेकै थिएन को।
म त सिङ्गल हो कि म त यो एक्लो लाग्यो मेरो लागि त।
भाइले
यति यो
तर अहिले काम भइरहेछ मेरो लागि।
होइन, यो पिन यो पिन नपिकिन के अरे नपिकिन त म हिँड्नै सक्दिनँ, यही हो मेन।
एनर्जी ड्रिङ्क खाँदै हिँड्दै उकालोमा के गर्नु अब।
यो
ल हामी चाहिँ माथि डाँडाको टपमा आइपुगेका छौँ। हावा लस्तै चलिरहेछ नि, यहाँ दिन चाहिँ ढुमिसक्यो। हाम्रो गाउँ चाहिँ यता हो कि, तर तुवालोले छेकिरहेको छ। यता सबै साथीहरू कता कताको घुम्न आउनुभएको छ। हाम्रो गाउँ चाहिँ यता देख्ने हो, यतातिर देखिन्छ हाम्रो गाउँहरू होइन। तर आज तुवालो लागेकोले देखाएको छैन हाम्रो गाउँ। यहाँ सबैजना जाडोले फेरि बस्न थाले हावाले चलेर। ड्रोन सट लिउँ भनेको त ढुमी भएको हो यार। ल हामी चाहिँ माथि डाँडाबाट फेरि ओह्रालो लाग्यौँ। खासै मौसम खुलिएन, ड्रोन सट पनि राम्रो आएन। एकचोटि त तुवालोले गर्दा मेरो ड्रोनै झन्डै ल्यान्डिङ गराइपठायो चिसोले होइन।
ए हाँस पोखरी भनेको त्यो पोखरी हेर्दा नजिक देखिन्छ त है।
अँ टाढो छ नि। अब हामी यहाँ फेरि ओह्रालो जान्छौँ यता तलतिर फुलघारी आमामा कस्तो अहिले फुलहरू कस्तो राम्रो राम्रो देखिरहेको छ उतापट्टि साइड साइडमा है।
यहाँ चाहिँ
दामी दर्शकबिनहरू खतरा लाएर।
के हुन्छ हुन्छ
गाई चढ्यो लेकमा के
यताबाट जाउँ यताबाट।
मेरो लागि
फिकर मान्छ है पैसा छैन ब्यागमा, हुर हुर गीत गाउन।
भन्नुपर्छ छ
पैसा छ ब्यागमा।
राम्रो कुरा बोल्नुपर्छ रे सधैँ।
यहाँ हाम्रो मम्मी आइपुग्नु भएछ।
के भएर ए लेक लागेछ, लसुन दिनुपर्ने थियो। अघि दिएको खाए।
ए लेक लाग्यो खै। अनि बुवा चाहिँ कहाँनिर मम्मी?
तलै पर्खिन्छ त्यहीँ
कहाँनिर तल भन्नाले? हाम्रो हामी त्यहीँ सुतेको।
त्यहाँ त बसिराखेको त्यसको तल।
ए हो, हाम्रै हामी माथि डाँडा गएको थियौँ नि त।
ए हो कि दिछ आमा।
यहाँ परतिर जाउँ।
भेट्नु भएन?
ल ल हामी चाहिँ अहिले परतिर जाँदैछौँ। समिता चाहिँ तल मम्मीसँग तल जानुभएको छ। बुवाहरूसित आउनुभएको बच्चाहरू पनि आएछ। एकजना बच्चा बिरामी हुनुभएछ। लेख लाग्छ नि त, हाई लाग्छ कतिपयलाई नि, हाई लागेर अलिक बिरामी भएछ। अनि हँ के बिर्स्यो?
फेरि के बिर्सिनु भएछ?
हेत्तेरी कपिरा अहिले नै यस्तो छ, पछि कस्तो होला हाम्रो कपिरा। जहिले बिर्सेको बिर्सेको गर्छ एउटा एउटा चिजहरू, घरि के बिर्सिन्छ घरि के बिर्सिन्छ। पछि बिहे गरेर तनाव बढ्यो भने त अनि संसारै बिर्सिन्छ त कपिराले। चलाउँदैछ नि बुवा मम्मीहरू। त्यो बिरामी त एउटा उनी चाहिँ बिरामी भएको रहेछ। हाम्रो साइला बिहान पनि आइपुग्यो।
बिहानको भलाको
बिहान बिहानै निन्द्रा बिगार्नु आएर यार केटाहरू।
7 बजी उठाएको तर भेनाले बिहान उठाउनु पऱ्यो।
7 बजी त होइन है, 5-4 बजीतिर जस्तो लाग्यो मलाई।
5 साढे भएको छ।
निन्द्रा नपुगेर यहाँ यस यहाँ चाहिँ घोडाहरू मस्त चरिरहेछ है, दामी गरी। यहाँ फोटो खिच्नु पऱ्यो भने भाग्यो कि त्यो दुइटाको चाहिँ, यसले डिस्टर्ब गर्यो एउटाले। दुइटाको दामी हो थियो हुन्छ यो दुइटाको चाहिँ। जुम्ल्या जस्तो छ त यो त, के हो जुम्ल्या जस्तो छ त यो त घोडा त दामी। तर है घोडासँग सेल्फी खिचौँ न फोटो भिडियो। भागो अरू चाहिँ माथि पुगिसक्यो मम्मीहरू सबैजना माथि पुग्यो। यता घोडाहरू भागी गयो नि यार, त्यस्तै उस्तो बसिरहेको थिएन अघि। घोडा चढिरहेको छ दामी दामी। ओह स्या स्या भयो यार। अनि माथिबाट घुमेर आउन, माथिबाट घुमेर छेकारो छेउमा गयो भने त भागिहाल्छ नि। अब यता मेरो छेउमा आउन, त्यहाँ नजाउ न, यता आउन पहिला। यहाँ छेकारो काटेर खिच्नुपर्छ क्या। ल ल खेत न बेसरी खेत।
मैले पो खेदाउँथेँ त,
गयो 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 गयो।
मैले खेदाउन आएको थिएँ, भाइले कस्तो गरिहाल्यो नि।
यताबाट जाने भनेर देखाएको क्या यो ढुङ्गाको ढुङ्गा इस। अनि कान्छीहरू कतिखेर आइपुगेको? खै दोरङ्स रिता साइली पनि यहाँ रहेछ। नमस्ते। के भयो स्वर? के बस्यो? ए स्वर स्वर।
पास भएर पास भएर धेर करायो।
हँ? साइली कतिखेर निक्लियो? अँ ल, हाम्रो चाहिँ अहिले टोली चाहिँ एकदम ठुलो भइसकेको छ। अघि 5जना थियौँ, 5जनाबाट कतिजना भयौँ यहाँ गन्नै भ्याउँदै छुइनँ म त। यहाँ थुप्रै भइसक्यो यार, थुप्रै थुप्रै भएको छ।
मेरो जस्तो ज्याकेट छ भने पवन भए पनि हावा खान आइपुगेको
जाडोमा जाडो खान आएको। ल अहिले चाहिँ हामी खोइ छ र पछ्याउनै सकेन पछाडिकोले। हामी चाहिँ अहिले धेरैजना भएको छौँ। अघि चाहिँ 5जना लुखुर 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 हिँडिरहेको थियौँ हामी होइन। लुखुर यहाँ रहेछ झरिलो फुल यार, लुखुर लुखुर हिँडिरहेको थियौँ। अहिले चाहिँ ग्याङ ठुलो भएको छ जम्मा भएर पछाडि आउँदैछ मम्मीहरू चाहिँ पछाडि ऊ तल यहाँनिर। कान्छी आऊ त, अघिको भएन रहेछ क्या, फेरि यहाँ बोल्नु लाउनु पऱ्यो कान्छीलाई। यहाँ ल सबैलाई हेलो हाई नमस्ते भनिदियो।
हेलो हाई नमस्ते सेवा सेवारो।
अनि बोलाउनु अर्को।
स्वर त कान्छीको स्वर त गाँठे खतम भइहालेछ नि। अगाडि गइसक्यो कोही चाहिँ, हामी पछाडि छौँ।
अनि रबिना
अनि म
सेकेन्ड भयो अरे, सेकेन्ड डिभिजनमा पास भयो।
ए लु बधाई छ। दोरङको के दोरङको के भयो कताको?
भाइको त मैले सोध्नै बिर्सेँ। म त के भन्छ त्यो कपाल नहुँदा नहुँदा पो गएको त साथीलाई चाहिँ होइन फोन गर्छ अनि प्रिन्सिपल सरले अनि फोन गरेको रहेछ।
को को पास भयो अरे?
अनि ओइ म त पास भयो कि फेल भयो भने, ओइ मलाई त म त पास भयो अरे, 13जना पास भयो अरे। अनि त्यसपछि म त सरले राखिहाल्नु भयो फोन भने, ए अनि मलाई नम्बर दिनु सरको म गर्छु भने नि।
यहाँ चाहिँ बाटो दामी छ है। फोकस पो के भयो यसको? ए भएन म त हिँड्नु मुन्नु ल। हामी हिँड्नु नसकेर अरे यता
हिँड्दैन कि बानी छ।
खतरा छ है रुखहरू यहाँ, खतरा खतरा।
हाम्रो पछाडिको कान्छी सोल्टिनी चाहिँ
त्यो चाहिँ फुलेछ अलिअलि चिमाल होइन। यो हो। यहाँ चाहिँ रमाइलो भइरहेको छ। हाम्रो काकाहरू तराईबाट आउनुभएको, हाम्रो काकाहरू चाहिँ पुरै नाचिरहनु भएको रहेछ यहाँ बसिरहेको। चस्मा लाउने चाहिँ काका हो कि बाँसुरी सासुरी लिएर पुरै मादल लिएर आफै हो। यहाँ चाहिँ हाम्रो दुर्गाधन दाईको गोठमा छौँ हामी। यहाँ चाहिँ अब दोरङ सरले खाजा खाँदैछन्, भोक लागेछ। अनुत तिनजना, अरू चाहिँ नखाने अरे, तिनजनाले खाजा खुवाएको। कान्छीहरू मम्मीहरू चाहिँ यहाँ गफ गर्दै बसिरहेछन्। परतिर चिमाल देखिरहेछ दामी। चिमाल त लास्टै फुल्नु चाहिँ फुलेको थिएछ, सब खत्तम भइहाल्यो नि यार। आफन्तहरू आउनुभएको रहेछ, पुरै रमाइलो गर्दै हुनुहुन्छ नयाँ वर्षको उपलक्ष्यमा। मधेसबाट आउनुभएको के यो हो नि त न्यु इयर भनेको त होइन।
अब यति गरेपछि अर्को सुरु गरिहाल्नुहुन्छ कि त्यो टुक्रा टुक्रा अन्ताक्षरी खेलेर।
हजुर हजुर नमस्ते, ल नमस्ते नमस्ते। ए यो नानी यहाँ तलतिरको दाईहरू मेरो ससुरालीहरू हुनुहुन्छ उहाँहरू। यता ऊ तल कान्छीहरू चाहिँ चटपटे खाँदैछ, चटपटे पानीपुरी केटाहरू।
हजुर चटपटे पानीपुरी।
ए तपाईँको अहिले देख्दैन, क्लोजमा छ।
ग्लास ल्याउनै पर्ने हो नि, म त ल्याउनु जाँदिनँ अहिले फेरि पर
ल यता हाम्रो साथीहरू आउनु रहर गर्दै हुनुहुन्थ्यो,
म बनाइदिन्छु ल, छोडिदिनु।
हामी चाहिँ अब यहाँबाट एकछिन ढुङ्गा खर्केमा यहाँ कफी सफी खाइयो, अब यसो खाजाहरू खाएन। अब हामी चाहिँ तलतिर जाँदैछौँ। यहाँ चाहिँ दामी बनाएछ है दर्शकबिनहरू, यहाँ मुन्धुम ट्रेलको ग्रुपले गच्चब बनाएछ हौ यहाँ चाहिँ। लु ओहो दामी बनाएछ ल, डाइनिङ टेबलहरू बनाएर। माथि हाम्रो घरमा पो यस्तो बनाउनु पर्थ्यो यार, हाम्रोतिरको मिस्त्रीले बनाउनु सक्छ सक्दैन हो, डिजाइन देखाएर है। खतरा छ नि डाइनिङ टेबल है, आँगनतिर क्या यस्तो बस्ने है। दुईवटा टोइलेट कि एउटा चाहिँ बाथरुम हो। Oh my God. Wow. Clean the clean clean. यो चाहिँ ढुङ्गा खर्के हो दर्शकबिनहरू है। यहाँनिर अलिअलि चिमाल देखिन्छ नि, तर मौसम अझ झुमिराखेको छ, त्यस्तो राम्रो देखाएको छैन। आगन्तुकहरू टन्नै हुनुहुन्छ है, घुम्ने भिजिटरहरू चाहिँ। फोटो तल खिच्ने अलिकति सम्ममा क्या। अनि हाम्रो टोलीहरू चाहिँ यता अगाडि हिँडिरहेको छ। हामी हाँस पोखरीतर्फ जाँदैछौँ, हाँस पोखरीतिर जाँदैछौँ। ऊ तल हाँस पोखरी देखिरहेको छ है। अनि यस्तो छ हामी सबै टोली मुभ अगाडि, टोली मुभ अगाडि, टोली मुभ अगाडि। ऊ मम्मीहरू चाहिँ पछाडि आउनुभयो। टोली मुभ अगाडि, यहाँ हाम्रो टोलीहरू सबै टोली मुभ। हामी भित्र त छिर्ने भइएन, नछिर्नु पऱ्यो, किनभने झ्याउ लाग्छ, माथिबाट हेरिहालिन्छ होइन, तल छिर्दा झ्याउ हुने भयो कि। सो त्यस कारणले गर्दाखेरि है त। राजहाङले चाहिँ चिमालको चाहिँ फुटेज लिँदैछ, यो चाहिँ सिरिजको लागि यो चाहिन्छ नि, यहाँ इन्सर्ट लिइरहेछ क्या, बिरोल भन्छ होला, बिरोल इन्सर्टहरू लिइरहेछ ट्याक्क लाएर।
खर्कसिसको लागि ठुलो ठुलो फुटेजहरू चाहिँ
त्यही कलेक्सन हो आज सुट केटोको कामै त्यही रहेछ आज, पुरै इन्सर्टहरू लिने रहेछ। ओ लु छिटो आउ न, टिकटक ए टिकटक बनाउँदो रहेछ माथि त दिदी बहिनी त। क्यामेराम्यान चाहिँ अनुत राई, मोडलहरू समिता राई, रबिना राई।
त्यसो होइन चाकलाई
गीतको बोल रहेको छ गुराँस फुल्दा, गुराँस फुल्दा अरे। छिटो नाच न, ढिलो भइसक्यो।
कम भन्नु चाकाहरू नजाउँ।
भइसक्यो अरे। अहिले चाहिँ म हाँस पोखरीको ठ्याक्क अगाडि माथि माथिल्लोपट्टि छु। हामी तल चाहिँ गएनौँ, हामी समितालाई पर्खिराखेको छ, माथितिर छ होइन। म उकालो हिँडिरहेको छु, यो तल डिलबाट आउँदै गरेको, माथितिर छ सबैजना, यता माथि म उँधोबाट आइरहेको छु। सकेछ बल्ल, ठ्याक्कै आइपुगेछ होइन, ठ्याक्कै आइपुगेछ यिनीहरू उनीहरूले। लु जाउँ, कतिवटा बनायो?
भएन, मिस्टेकै मिस्टेक भयो।
हाँ मिस्टेकै त्यस्तै हो भने ओके गर्नु नि भइहाल्यो।
यहाँ चाहिँ
लु जाउँ, हाँ
यहाँनिर ए पैसा चाहिँ कता हराउँछ।
लु जाउँ है। यता चाहिँ फुलको ऊ बनाउँदैछ पाना न्यु इयरको।
ए
ए फोटो खिच्दै बसेछ नि पो,
जाउँ जाउँ लु।
ए ए ए
दामी। ल लु जाउँ।
अर्कोमा देखाइन्छु। म रबिना कसो कसो त्यसै गरेको भएन। ए म मिस्टेक।
अल्मलेर लु जाउँ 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 ए जाउँ जाउँ, आऊ ढिलो भयो, जाउँ जाउँ जाउँ।
झोला हेर्नु नि निस्किएको।
ला लाउ न त फेरि निस्केको पो रहेछ त, त्यो नखुस्किने गरी पनि मिल्छ क्या। ल हामी चाहिँ गयौँ है दर्शकबिनहरू। अब यहाँबाट परतिर माथितिर चाहिँ डन्नै फुल्याएको छ, फुल्नु चाहिँ फुलहरू है, ट्याक्क लाएर। चिप्ले ए
सुन्नुहुन्छ हौ मेरो चिप्लिन्छ।
मेरो चिप्लिँदैन हाम्रो त। कान्छी चाहिँ यहाँ बच्चा भन्दै चाहिँ भर्खरको बच्चा, 2 वर्षको 3 वर्षको बच्चा।
आइरहेछ लास्ट लाग्छ। मेरो जुत्ता आउँदाखेरि पर्खिएर
दोरङ चाहिँ हेर नि, हामी चाहिँ यहाँ अब खाजा पर्खिँदैछौँ।
खाजा बन्दैछ यहाँ पर हामी चाहिँ मोमो खानको लागि। यहाँ अनिल दाईहरूकोमा रहेछ मोमो, ससुरालीहरूको जगमा पसलमा मोमो खाने हो, पोर्क मोमो यहाँ।
छुर्पी खानु भएको थिएन
ए खिच्नु पऱ्यो अलिकति। यहाँ पुरै
मै
पुरै मोमो बनाउँदै हुनुहुन्छ यहाँ, अलिक बनिसकेको रहन्छ क्या।
120 हो।
हिजोदेखि मैले खोजेको टेन्टमा आएर बसेको छ भनेर चाहिँ सुन्दैछु, भेटघाट छैन।
हजुर हजुर छैन। यहाँ चाहिँ यो अर्ग्यानिक छुर्पी, लोकल छुर्पी हाम्रा सरहरूले लिँदै हुनुहुन्छ।
के को कालो लागेको थिएछ नि भारत कालो।
चरम चरम चबाउने खालको छ छुर्पी, आधी सुकेको छुर्पी छुर्पी।
ल हामीले छुर्पी किन खाँदैछ गाइस?
ल ल ल खानुहोस् खानुहोस्।
हामीले छुर्पी छुर्पी छुर्पी
हजुर अँ होइन, हामी त अघि भक्कु खान्छौँ।
ल छुर्पी यता देखाउनु हजुर।
हामी त आला हिजै किनेको पर, आजदेखि छुर्पीको भाउ बढ्ने भन्यो नि, हिजै किनेको हामीलाई, हिजै किनेर खाइदिएको। ल हाम्रो खाजा आयो, खाजा आयो दर्शकबिनहरू, मोमो
ब्याग बोकेर हिँड्छु क्या।
मोमो।
ऊ त्यहाँ छ खै त।
हामी सबैजना मोमोको प्रतीक्षामा हो, भोक लागिरहेछ अहिले चाहिँ सबैजनालाई।
मन लागिरहेछ साह्रै आज चाहिँ के भयो,
सुत्नु मन लाग्यो हो र?
अब मिठो निन्द्रा लाग्दैछ।
ठाउँमा आयो भने गीत पो डिस्टर्ब आउँदैछ त। हो त्यो मेरो कहाँ राख्नु लु भयो।
खानु पऱ्यो म त। खाउ भयो, खानु खाउनु, सेलाइहाल्छ।
खै ऊहरू चाहिँ यता आउन, हो दुई भाइ चाहिँ यता अलि उता देख्नु
मोमो खाइँदैछ,
खाना पुने मेरो ओर्ले खानु
मिठो रहेछ मोमो।
आफूपट्टि खिचिरहनु भएको छ हौ बहिनी।
3 प्लेट।
3 प्लेट 4 प्लेटै होला झन्डै।
खै त हौ यो।
कम्मै खाउन एउटा सिँगै
होइन, अलिक मजा लाग्दैन मलाई त्यस्तो यस्तो गरेर अलिक अचार हाल्दै खानु मनपर्छ।
झरी जान्छ त्यो नै। मोमो त टेस्टी छ है, सिम्पल सिम्पल, धेरै मसला नहालेको मिठो हुँदो रहेछ मोमो त नि।
कहिले फर्किने हो बस्ने?
अनि ऊ पनि गयो त त्यो भाइ पनि,
बोलाउनु भयो फुपूले अनि
खानु त साँच्ची मोमो बच्चाहरूले त
थुक्पा पनि खाँदैन माथि।
आँखा खोलेर त्यसको।
ल बाँकी अब यतै हामी चाहिँ सकिसक्यौँ,
त्यताबाट खानु नि अनि
खाँदा हुन्थ्यो नि। ल दिउ दिउ, त्यो जुइकाम फालिदेऊ द्रङ्स। के हो त्यो, भोक लागिसक्यो होला। ल कि ड्याङ मोमो बजाइदिउँ।
मोमो पोको नदेऊ खै।
अँ होइन, 2 प्लेट अझै उ त्यहाँ बुहारीलाई यता
म पनि खान्छु उतापट्टि दिनु
लायो न आफ्नो मोमो। ला हो, अब कति पुग्छ त्यति एड गरिदिनु न,
एक प्लेट
एक प्लेट यता बुहारीलाई दिँदै गर्नु न।
म भरे खानु छैन रहेछ।
अँ पुगेन। अँ
मोमोले उता आमाहरू जानुहुने हो।
कहाँ तल गोठमा घरै जानु हुने? ए घरै भए त रात पर्छ फेरि यार। ल यहाँ अब 4जनाले लिँदै हुनुहुन्छ। हेलो गुड मर्निङ यहाँ सम्पूर्णलाई। यो चाहिँ भोलिपल्टको भिडियो फेरि होइन, हिजो यो चाहिँ आज 2 गते रहेको छ। हिजो चाहिँ मैले भिडियो इन्डिङ गर्नु पाइनँ।
हिजो चाहिँ हामी त्यहाँ पर खाजा खाइसके पछाडि चाहिँ मम्मीहरू चाहिँ घर फर्किनु भयो, मम्मी बुवाहरू, त्यसै गरी रबिना, दोरोङ्स सबैजना घर फर्किनु भयो। हामी चाहिँ अनि यहीँ बस्यौँ। राति फेरि माथि ढुङ्गा खर्केतिर नि गयौँ, त्यहाँ बोलाउनु भएको थियो काकाहरूले, खानाहरू त्यतैहरू खाएर झऱ्यौँ। राति भयो होइन, अँध्यारोमा आएको हामी चाहिँ अल्मलिँदै झन् झन्डै। अनि फेरि भिडियो बेलुका खिचिन्थ्यौँ पनि होला, फेरि लाइटै छैन क्या अहिले, ब्याट्री छैन।
झन्डै घरभित्र।
सो अहिले चाहिँ हामी होमस्टेतिर जाँदैछौँ। म सबैतिर भ्याइदिउँ न त सबै पसलतिर भनेर हो होइन। अनि हामी चाहिँ त्यहाँतिर अब चियाहरू खानु के के छ यसो भयो भने चिया खाएर आउने, अनि खाजाहरू के के छ परतिर खाने, अनि हामी घरतिर टाप दिने, हेर्दै गर्नु होला है त। त्यो पल्लो माथिल्लो चौँरीकोटको अँ सबै हिँड्ने पुरै तल छ होमस्टे चाहिँ।
हरियोको।
मौसम आज पनि धुमिराखेको छ, मजाले ड्रोन लिनै पाएन क्या। हामी चाहिँ चिया खाँदैछौँ, तातो पानीहरू पनि खायौँ, चिया खायौँ होमस्टेमा आएर। अनि यहाँ यसो माथिल्लोमा चाहिँ फुल दामी फुलेर रहेछ। यहाँ हामी ल भाइलाई क्यामेरा लिनु पठाउँदैछु। दामी फुल आएको छ माथिल्लोमा, फुल फुलेर रहेछ। ड्रोनहरू पनि अनि क्यामेरा पनि खिच्नु पऱ्यो। यो चाहिँ रुख झरिलो रहेछ क्या फुलिरहेको यहाँ परतिर यतातिर फुलहरू। ल हामी चाहिँ यहाँनिर फोटो सेसन गरियो, यो चिमालमा फोटोहरू खिचियो होइन। अनि ट्याक्क लाएर हामी चाहिँ यहाँको होमस्टेमा चाहिँ यसो खाजाहरू पनि खायौँ, चियाहरू खायौँ। सो अब हामी ट्रेनतिर फर्किँदैछौँ। टेन्ट सेन्ट उठाएर फेरि घरतिर टाप दिनुपर्छ अब चाहिँ होइन। ट्याक्क लाएर यहाँ चाहिँ राजन भाइले चौरीको बच्चा पक्रिन खोजेको। कहाँ सक्दैन, भागिजान्छ क्या। हो डेन्जर छ है।
गयो काका आउनु हो एकछिनमा भेटिन्छ होला उहीँ तलतिर।
ल अहिले चाहिँ दिउँसोको 12 बजिसकेको छ भनौँ न।
12 बजिसक्यो।
अँ 12 बजिसक्यो। हामी चाहिँ अब यहाँबाट बाटो लाग्यौँ, सबैजना लाग्दैछौँ।
कहाँ हिँड्यो?
अब हामी डाइरेक्ट घर पुग्छौँ है त।
लागेको थियो मलाई त।
बाटोमा त्यति खिच्दैौँ न होला अहिले चाहिँ, किनभने अब धेरै लामो हुन्छ भिडियो है, घरसम्म चाहिँ खिचौँ न त भन्ने कुरो भयो।
10हरू।
सो हामी चाहिँ लाग्दैछौँ घरतिर ओह्रालो। हिजो अस्ति उभौली आज उधौली हाम्रो। यतातिर अलिअलि गुराँसहरू रहेछ, दामी दामी चिमालहरू खिच्नु पऱ्यो थोरै तिनीहरू चाहिँ। हेर्नु सक्नुहुन्छ यतातिर चिमाल देखिँदैछ। चिमाल कता हो? यता माथितिर भित्रतिर देखिँदैन रहेछ हौ। ए चिमालको रुखहरू। अब लाग्यो घरतर्फ ओह्रालो ओह्रालो उकाली ओह्राली भन्ज्याङ चौतारी, उकाली ओह्राली भन्ज्याङ चौतारी।
यसरी सुत्दै हिँड्नु पायो भने हुन्छ नि यसरी।
हो हामी चाहिँ दर्शक अहिले 5:30 भइसकेको छ। 5 बजीतिर हामी आइपुगेको, घरमा आइपुग्यौँ। थम्नेलहरू हाल्नुपर्ने छ। पानीले पनि गोद्यो अलिअलि मासतिर है। ट्याक्क लगाएर यहाँ चाहिँ छुर्पी लेख्छ, छुर्पी दिँदा।
मेरो छाता पनि हरायो, क्याप पनि हरायो।
समिताको छाता यहाँ छोडिराखेको होला भने यहाँ छैन रहेछ। टेन्टबाट कुन चाहिँले लगिदिएछ छाता चाहिँ। अनि
तिनीहरूलाई त म त भेट्यो भने त यस्तो हान्छु नि धुलाई।
टोपी त अलरेडी हरायो नै भन्दा भन्दा छाता पनि
टोपी चाहिँ आफै हराएको, छाता चाहिँ चोरेको।
चोरेछन् टेन्टभित्र। कस्तो त नि एउटा छातै लगिदिएको छ्या, दिमाग खराब भयो भने यार।
कसले लिएको?
खोइ कहाँ जानु आउनुभयो क्या? ए
मेरो छातै हरायो नि टेन्टभित्रबाट, खै कसले चोर्यो?
अर्को चाहिँ देऊ न कि त्यो सिँगा दिने, त्यो सिँगा खानु।
यो
यो काटेर दिनुपर्छ दिपालाई, उसलाई चाहिँ दिमालाई चाहिँ।
आज जति भाँच्नु।
यहाँ काटौँ न छुरीले। खोइ छुरी यहाँ राख त। यता चाहिँ यो अनि यो पनि त्यो एकछिन कुरा गरौँ। यो होइन, यो चाहिँ हो यसरी चाहिँ यो नाम ढाङलाई सायाङलाई के आलो आलो चाहिँ आलो सकिगएछ क्या छुर्पी नै। अनि चाहिँ आधी सुकेको
खै के को कुरा नै छ दिमागले काम नगर्ने।
हो। यो आलो चाहिँ देऊ न दिमालाई पहिला, यो दिपालाई एउटा, दिमालाई एउटा,
एउटा
होइन दुईवटा हो, एक भाग भनेको के।
अनि यो पनि खाने होला नि त।
त्यो त अब जति दिँदा नि भइगयो नि, आलो चाहिँ त्यति नै रहेछ कि। ए नाम नाङलाई लु, ऊ नाम नाङलाई चढौँ कि चढौँ चबाओस्।
खै ल्याउनु, म दिन्छु। अघिदेखि मलाई देख्नु बित्तिकै यसो गर्छ।
छुर्पी।
हौवा गरिदेऊ हौवा।
म त सर भलिएको खाँदैछु रमाउँदै। र छुर्पी डाँडा घुम्नु जाँदा लिएर खाँदैछु।
होइन, अलिक त किनेको थियौँ को, अलिक धेरै ल्याउने भनेर मासतिर बाऱ्यौँ खायौँ।
त्यो त साह्रो होला।
साह्रो दिनु उता उता
मामा नि, मामा यता आउनु न, होइन कस्तो देखाउनुपर्छ त्यो मामालाई।
उयो चाहिँ यिनीहरू दिनु, यिनीहरू दिनु।
एउटा पर खिच्ने।
ऊ मुङ्गे काकाले ल्याउनु भएको ऊ चाहिँ
हजुर पैसा पैसा आपै
छुर्पी छुर्पी।
होइन मामा त कस्तो भान्जी बुहारीसँग
सेवारो
यो चाहिँ सानो दिमागको भाइ है,
भाग्नु हुँदैछ हो होइन,
मामा
सानो दिमागको भाइ।
भाग्नु पो हुँदैछ। भागेको होइन हौ।
सुम्बा छ दादन भन्छ
सुम्बा मेतै भजिनु कुरा
यो दिपलाई यसो
पैसा हाल्नु पऱ्यो कहाँ है।
होइन
अब है साथी राजा
खुसी नगो
साह्रो नहुँदैन छिमी रहेछ यो।
डाँडाको कसरी धुमधाम खाँदैछु भन्छ।
म पनि भयो पैसा यहाँ बाहिर भयो।
उहिले स्याटकम खाने बानी मसिनो हुँदा अनि
हजुर
यो छुर्पी पनि अस्तिको दिन किनेर राखेर नै
यो
हामी गएको दिनै किनेको नि यो त,
छैनको।
नभए त भेट्यौ न थियो।
पाइँदैन थियो।
तपाईँहरू त
अघि पनि किन्नु पर्यो भनेको थिएन।
त्यहाँ परपर हामी जाँदा किन्नु भनेको
के दिन भयो तपाईँहरू गएको?
अस्तिको दिन काका
अस्ति नि
फर्किँदा किनौँ भने नि भरे भेटेको भए पो।
च्याङ देखाउन।
सुतिरहेछ मस्त, हेर्दैछ उठेपछि।
के सुतेको?
सुतिरहेछ।